यहाँनिर तपाईँले हेर्नुहोस्, यहाँ चाहिँ मिटर खोलिएको छ र खोले पछाडि यत्तिका धेरै पानीहरू छ भनेको गरेर जान दिइरहेको छ। मिटर खोलेपछि मिटर घुम्दैन, बढ्दैन। त्यसका बाजे पानी जति नै जान गए पनि भयो, लेवै आउने गरी यसरी जाँदा पनि भयो, बेथिति गर्दा पनि भयो। के यो छुट हुन सक्छ? यो सही छ? यहाँ हेर्नुहोस्, ल लेउ लागेर पानी यसरी गएको छ। अब मिटर चाहिँ यसरी खोलिएको अवस्थामा छ। मिटर त तपाईँलाई देखाउँ म।
कहाँको यहाँको मान्छे छैन भेटियो।
मिटर
अब यो अराजक हो। चाबी खोल्नु त नानी। सार्वजनिक केस लाग्नुपर्ने हो।
227 460 है।
चाबी खोल रे भनेको थिएँ।
मिटर खोलिदिने अनि पानी यसरी बगाइदिने, तपाईँहरू प्रत्यक्षदर्शी हुन्छ। पानी तल लेउ आएर खतम छ। यो खालको काम गर्नु हुँदैन, गैर जिम्मेवारी काम।
किन मिटर मिटर किन नसोधी खोलेको त?
मैले अघि झर्नालाई भनेको त्यसरी गर्नु हुँदैन।
घरमा को हुनुहुन्छ? घरमा कोही हुनुहुन्छ? घरमा कोही पनि हुनुहुन्न कि के हो?
34 ताला लगाएको छैन होला।
पानीको मिटर तपाईँहरू कहाँ छ एकछिन चेक गर्नु दिनु न हामीलाई।
मिटर त भाँचिरहेछ।
खोल्नुहोस् त, चाबी यहाँनिर छ। ओहो,
मिटर आज बिग्रियो।
अब यो त अनि कहाँ अनि लसनी कहाँ भयो त नि?
तपाईँहरूको त्यसो भए त बिल पनि कम्ती आउँछ होला नि त, होइन?
हजुर,
बिल पनि कम्ती आउँदो।
मिटर
ए यहाँ यस्तो रहेछ नि त। यसो गर्नु त पाइँदैन त हौ, पाइँदैन त यसो गर्दा।
होइन, मिटर भाँचेपछि त बनाउनु पर्छ नि त, बनाउने या माथि रिपोर्ट गरेर बनाउनु लाउने।
मिटर यो मात्र भाँच्यो होला नि, मिटर त बिग्रियो भने होला नि।
यसो लाउ रहेछ त्यो त
मिटर त बिग्रेको छैन आज।
तपाईँको फाइन पर्छ। अरू कोहीलाई हामीले यसरी गर्नेलाई फाइन हानेको छौँ, छोड्दैनौँ है।
अनि हर्क।
छैन, अब यो पानी त आएको छैन, तर पाइप चाहिँ जोडेको छ। यसो काटेर ठेडी ठेडी छैन पो। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ नि? यो चाहिँ धेरै पहिले मैले यो धारा बन्द गर्ने भनेर आएको गएको थिएँ, तर उहाँहरूले चाहिँ होल चेन्ज गर्ने केही दिनको समय दिनु भन्नुभएको थियो र मैले केही समय दिएको थिएँ। तर अहिले पनि पानी यहाँबाट खाइरहनु भएको रहेछ, जहाँसम्म लाग्छ है, यसरी जोड्नु भएको छ। यो उचित भएन।
बोलाएको नि सुनेन, बोलाएको धारा यसरी पहिल्यै जानकारी
भित्र ठोकेर अहिलेको जस्तै काठ लगाएर।
दिएर जानुभएको रहेछ, बन्द गर्नु पऱ्यो भनेको।
अनि पहिले दिदीलाई त मैले भनेरै गएको, तपाईँहरूले हप्ता दिनको टाइम माग्नुभयो र पनि गर्नु भएन। अन्त के गर्ने भन्नु त, लाजमर्दो कुरा। यहाँनिर रहेछ, त्यसलाई मुनि हेरौँ त।
उता ड्रेनतिर नझार, माथितिर पानी उता हेर, कता छ ज्वरो ज्वरो चाहिँ कता
यो धारा चाहिँ रहेछ, तर यस्तो छ होइन, यो भएन। ओ त्यो चाहिँ कहाँबाट आएको छ त? हाम्रो पाइप यहाँबाट पानीबाटै गएको रहेछ। पानीले गर्दा पाइप छिटो मक्किने रहेछ। यो भनेपछि उताबाट पहिलेको पाइप आएको रहेछ।
यो पुरानो लाइन यो
तैँले चाहिँ
30 मिनट
होइन, अलिअलि ताने जस्तो कति साह्रो छ भन्नु खोजेँ मैले। साह्रो छैन, ल ठिक।
बलियो छ नि यो त, बलियो छ।
30 मिनटबाट
यसलाई त्यो ओहो,
ए यो त टालेर पो राखेको रहेछ त नि। ए यहाँ म त आएको छैन, मान्छे छैन होला भनेको त, के गरेर टालेछ त?
यहाँ फुस्कायो।
यो चाहिँ उहाँहरूले त्यति चलाउनु भएको रहेछ। यसरी चाहिँ महिनौदेखि पानी गएको रहेछ यहाँनिर, तर यहाँको चाहिँ हाउस कनेक्सनवालाले ख्याल नगरेको। अब हामी यसलाई टोटली बन्द गरिदिन्छौँ। पानीको हामी
खानेपानी अफिसबाट।
यहाँबाट कम्प्लेन धेरै आयो क्या, 8-9वटा कम्प्लेन आयो। त्यहाँनिर बोराले छोपेकोमा पानी गइरहेको छ। के छ त त्यहाँ?
निकाल्नु त त्यो कसरी हालेको छ त? निकाल्नु निकाल्नु, त्यस्तो तरिकाले हुँदैन। पानी पुरा त्यत्रो खेरो गइरहेको छ त्यहाँनिर, त्यसरी कसरी टालेको त? ल त्यसलाई हान्नुपर्छ। तपाईँसँग ठेडी छ नि होइन? 27 गते हामी आएका छौँ। हामीले जम्मा जम्मी 3 ठाउँ धारा बन्द गरिसकेको अवस्था छ। यहाँनिर पनि पानी पुरै गइरहेको रहेछ। बोराले छोपेर पानी यहाँदेखि झरिरहेको थियो। तपाईँहरूलाई पूर्व भिडियो मैले देखाइहालेँ। यो हामीले टोटली रूपमा बन्द गर्दैछौँ। यो यताको पाइप चाहिँ कहाँबाट आएको हो?
खै कहाँबाट आएको पानी आएको आइ गर्छ,
पानी आएको आएको गर्छ
ऊ चुहेको चुहे गर्छ त्यहाँबाट।
हो?
अँ
आफै आएको यहाँनिर?
अँ घरवालासँग पुछ्नु नि, हामी त भाडावालो।
ए होइन, मिटर चाहिँ कहाँ छ त यसको थाहा छ?
मिटर त थाहा छैन, घरवालासँग पुछ्नुपर्छ।
काठको फेडी पो छ त्यो त लगाउनु
यो चलाएर हेर्नु त, यो के छ त्यहाँ?
यो त स्पिड छ पानी, यो टुङटुङ
होइन, यो के हो त्यो? हो त्यो चाहिँ के हो वास्तवमा?
म बोलाइदिउँ।
बोलाउँदा हुन्छ, बोलाउनु त बुझौँ न हामी पनि।
यो तल तल ओर्ने उयो गरेको छ, यसको यता जान्छ।
यहाँबाट निकालेको छ नि त, ठिक छ। यहाँभित्र हामीले थुप्रै बन्द गरेका छौँ। यहाँ रहेछ है यो।
यहाँ पोइन्ट छ यसको।
यसको
ए स्टोर रुममा पो खोजेको छु, बाहिर पो छ त।
अमरजी आउँदा यो पानी खोल्नु त मिटर चल्छ चल्दैन?
यो पानी चल्दैन।
हजुर। त्यसो भएदेखि यो एक्स्ट्रा हो,
यो त हामीले माथि अफिसमा कम्प्लेन गरिसकेको हो त, गरिसकेको।
गरिसक्नु भएको छ?
उनीहरूले आएर पनि हेरेर ठेडी लगाएको, त्यो ठेडी साडी उडेर यो सबै भिजेको हो। यो माथि भइसकेको छ।
ठिक छ।
भनेपछि बन्द गर्ने चाहिँ उनीहरू तरिका मिलाइदियो।
त्यसो भए
उनीहरूले मिलायो। यो ठेडी त उडेर त नि हामी 12 बजी राति लुथ्रुको भिजेको।
त्यो बन्द गर्नलाई तपाईँहरूले कम्प्लेन चाहिँ हजुर
यो हाम्रो यो कस्तो हो भने नि हामीहरूकै हो, यो पुरानो धारा हो, यो घर बनाएको एक्स्ट्रा। हाम्रो यतापट्टि अर्को झिकेको छ, यता छ। यो
गर्दाखेरि
धारा चाहिँ कहाँनिर छ यस्तो
बनिसकेको हो, यो आउँदैन यसमा बिल।
हामी यहाँनिर खनेर यो बन्द गर्छौँ ल।
यहाँ छ बिल। ए बिल
त्यो देखिसक्यौँ
त्यो हेरेँ,
मिटर
हामीले देखिसक्यौँ।
ठिक छ।
म त बिर्सेर उता पनि सोचिरहेको थिएँ यहाँ।
यो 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 छ, यो अलिकति तोडेर त्यो बन्द गर्नुपर्छ।
के रहेछ भने नि यहाँ पोइन्ट रहेछ। यो तपाईँहरूले चाहिँ पोइन्टमाथि चाहिँ के अरे कङ्क्रिट हाल्नुभएछ यहाँनिर, त्यहाँबाट लानुभएको रहेछ।
त्यो अलिकति कोट्याएर
जे होस् हामी यो मात्रै फुटाएर भयो भने हामी यो जसरी हुन्छ बन्द गर्छौँ ठेडी ल्याएर, तर फेरि तपाईँहरूले निकाल्न पाउनुहुन्न है।
यो पुरानो हो क्या हामीले।
यो सायद पहिले होइन
अब ठेडी उड्ने गरी गऱ्यौँ भने चाहिँ हेर्नु हामी सक्दैनौँ कि बन्द गर्दाखेरि मजाले गर्नु क्या, डबल
होइन, यो बाजी नउड्ने गरी बनाइदिन्छ।
होइन त्यो
काम चाहिँ नहोस्।
अँ
उड्ने नउड्ने हामी थाहा पाउँछौँ कि।
अस्ति पनि भनेको थियो बन्द
ल ल,
ठेडी हो।
गरिदिनु भनेर।
हातले निकाल्दैछ कि, अनि यहाँ भर्खर निकालेर राखेको।
ओहो, अब फाइन पऱ्यो त तपाईँहरू। ल हेर्नुहोस् हेर्नुहोस् सरहरू म्याडमहरू, यहाँनिर पनि यो ठाउँमा यस्तो छ, मिटर चाहिँ यसरी निकालेर राखिदिनु भएको छ।
अन्त यहाँनिर यस्तो खुल्ला भएर त्यो हजुर होइन, हिजो यतिकै त्यहाँ राखेको छु भर्खरै छिरेछ कि खाते, अनि खोल्दैथ्यो, अनि त्यसलाई खेदाएर चाहिँ अनि यहीँनिर किचनमा भर्खरै हिजो बेलुका राखेको।
होइन हिजो होइन, अब तपाईँको त्यो बिल देखाउनु त मिनिमम कति आउँदो रहेछ महिनाको?
त्यो खाते के हाल्नु
यसो नगर्नु न तपाईँहरूले, त्यो खातेलाई बरु चाहिँ बाहिर राख्नुहोस्। अब तपाईँहरूले 5000 फाइन आउँछ, के गर्नुहुन्छ? अब बिस्तारै फाइन 25,000 हुँदैछ।
25,000।
हजुर,
यहाँ त उड्ने गरी आउने
पानी खोल्नुहोस् त। अब यसरी डाइरेक्ट जोड्नु भएको छ
होइन। मिटर चाहिँ के गर्ने?
मिटर चाहिँ।
राखेको छु मैले, भित्र पनि राखेको छु, यहीँ राखेको छु मिटर अघि। अनि त्यही भएर चाहिँ मैले राखेको, अहिले बिहान लाउने भनेर चाहिँ गरेको क्या, बिहान राति 8 बजे 9 बजेतिर त्यस्तो गरिदियो, अनि त्यही भएर चाहिँ अनि यहाँ
खातेहरूले क्या खुल्ला छ।
अनि अब तपाईँ जस्तो एउटा वडामा कार्यरत रहनुभएको कर्मचारी हुनुहुन्छ कि जनप्रतिनिधि हुनुहुन्छ, त्यस्तो मान्छेले यस्तो भयो भनेर हामीलाई इमिडिएट सूचना दिनुपर्छ।
राखेको थिएँ।
अरूमा पनि छ भने यस्तो है भन्नुपर्छ, यता पानी जाँदा यस्तो भने त्यो त तपाईँ हाम्रो कर्तव्य हो।
त्यही त म आज त्यहाँ दाइलाई भन्छु भन्दै थिएँ, अध्यक्ष दाइलाई।
कसको नाममा छ बिजुली?
मिना।
अहिले अनि हुन्छ हामी बिहानै अनुगमनमा आएको, यहाँनिर चाहिँ बोराले छोपेको अवस्थामा भेट्यो। मिटर छैन यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ, मिटर कहीँ पनि छैन। हामी घरवाला पछि छौँ।
निकालेको थिएँ, लगाइदिउँला भनेको यतिकै आज
अनि तपाईँले हिजो निकाल्नु भएको यो,
हिजो निकालेको, पानी नआएर क्या यो
अनि पानी आउँदैन है?
नआएर त नि यसो गरेको। अनि निकालेर साफ गरेको थिएँ, अनि आज लगाइदिउँला भनेको, त्यो त लगाइदिन्छु भनेको थिएँ कि बिर्सेछु हिजो।
अनि साफ गरेपछि लाउनु पर्छ पर्दैन तपाईँले भन्नुहोस् त यति कुरा। अनि त्यति बेलै लाउनु पर्छ पर्दैन? तपाईँलाई यत्रो यो कस्ने चाहिँ फुर्सद भयो दाजु होइन सर?
अहिले लगाइदिनु भएको होइन, एकपल्टलाई गल्ती भइहाल्यो कि
एकपल्ट होइन, तपाईँको बिल दिनुहोस्।
बिल त आउँछ होइन।
तपाईँहरू फाइन पर्नुभयो। ओके, एकपल्ट भन्ने हुँदैन। हामी अब त्यो के अरे यो यत्रो कस्दासम्म तपाईँले बिर्सिनुहुन्छ?
होइन, हिजो चाहिँ कसेको मात्रै हो, हिजो कसेको थिएँ होइन,
यत्रो कस्दा यो भिडियो जसले हेर्दै हुनुहुन्छ महानुभावहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, यत्रो कसिन्जेल चाहिँ कसरी बिर्सेको हुन्छ त मिटर लाउन त? यत्रो कस्न भ्याउने, यत्रो सबै ट्युब यस्तो बनाउन मिल्ने सक्ने, अनि चाहिँ अहिले चाहिँ भनेको तपाईँको बिर्सेछु भनेर भन्न मिल्छ?
यो हिजो भनेको त
यो तपाईँहरूले निर्णय गर्नुहोला।
झनै कुरा
पानी आएको छ कि छैन त्यो पनि हेरौँ।
कसले गर्यो, एउटा काट्ने ल्याउन।
ल ल, यो पानी नआएको हो महानुभावज्यूहरू, ल हेर्नु, यो पानी आएको हो कि होइन? मिटर चाहिँ यो खालको पुरानो छ, नम्बर सोधिदिनुहोस् त एकचोटि, टेप लाउनु। यो चाहिँ पानमारा जाने बस स्ट्यान्डको केही पूर्वबाट केही मुनिको बाटोमा छ। यत्रो पानी गइरहेको रहेछ यहाँ। यो
सानो छ यहाँ,
पानी त ठुलो गइरहेको रहेछ नि।
फोहोर धेरै भयो कि थोत्रे थात्रे पाइप।
टेप र क्याप छ,
कसलाई थाहा हुन्छ त नि?
त्यो घरवालालाई नै थाहा हुन्छ अब कहाँ कुन घरमा पसेको छ। अब खोज्दै हिँड्नु नि कहाँ कहाँ पुगेको हुन्छ।
घरवालालाई आज पानी आएन रहेछ भन्छ नि त, अब कसले थाहा हुन्छ?
थाहा पाएपछि पानी आज आएन भरे आएन भनेपछि थाहा हुन्छ। अब यत्तिकै दिन त भएन, तल कस्तो बाटो बिगार्छ, कता कता के हुन्छ
लाग्दो रहेछ भन्दैन, जोडिदिउँ न यस्तो किन फेरि तपाईँलाई फोन गर्छ।
त्यहाँ जोड्ने प्रयास गरेर त। यो चाहिँ पानमारा बस स्ट्यान्डको केही मुनिपट्टि हो। आज भनेको कार्तिक महिनाको 27 गते रहेको छ भने बिहान को समय छ। यति बेला हामी 6:30 बजी हिँडेका थियौँ र विभिन्न ठाउँमा हामीले चाहिँ कारवाही गर्दै गर्ने क्रममा यहाँनिर यो युनियन खुस्किएको रहेछ। हामी कसिदिन खोज्यौँ तर यो पाइप चाहिँ गाडिएर गएको हुनाले यहाँनिर एउटा सामान लाग्ने भयो, निप्पल लामो लाग्ने भयो। त्यस कारणले गर्दा चाहिँ हामी अलिकति कसेर जानु नमिल्ने, यहाँ त्यो तरिका छोटो भएर खुस्किएको रहेछ। त्यस कारणले गर्दा चाहिँ हामीले यो बन्द गरेका छौँ। यो धाराको मिटर कहाँ छ?
यो धाराको मिटर यो।
त्यो हो, एकचोटि चेक गरौँ ल।
हजुर,
पानी आएको छैन अहिले?
अहिले आएको छैन होला। यो मिटर भनेको यो भित्तामा गएर हामीलाई पानी पहिला थापिन्थ्यो यतातिरको लागि, अनि पछाडि भएन, अनि यसबाट पनि लगाएको थियो पछाडि।
पानी कति बेला आउँछ यहाँनिर तपाईँकोमा?
पानी बिहानको बेला आउँछ, बिहान बिहान आउँछ।
बिहान बेला आउँछ नि।
तपाईँको
तपाईँले भनेको सत्य हो?
एकदम 100% सत्य हो।
होइन
होइन, तपाईँले भएन भने यहाँ अलिकति यहाँ यतिको खन्नुभयो भने तपाईँले टी देखिहाल्नुहुन्छ, यता पछि पाइप गएको देखिहालिन्छ।
म आएर होइन, ठिक छ, ठिक छ, त्यो
यता पनि गएको छ,
यता पनि गएको छ, यता पनि गएको छ।
होइन यो यसको मुनि
हो, यसको मुनि यता पनि गएको छ, यता पनि गएको छ। यताबाट आएर यहाँ धारा आयो, यताबाट गएर ऊ माथि ट्याङ्कीमा चढ्यो।
ठिक छ। किन भन्दाखेरि यो हामीले चाहिँ अनुगमन गर्दै आउँदाखेरि उ भयो कि।
होइन, शङ्का तपाईँहरूको लागेको एकदम सही कुरा हो, तर हो एकदम सही कुरा हो। तपाईँले शङ्का गर्ने ठाउँ त्यही नै छ, तर त्यो हुन्छ हुन्छ।
हेलो,
बाहिर लडिरहेको छ।
ओहो,
कम्पोजमा बाहिर गएर जोड्नु भएर पाइप यस्तो छ, यो यस्तो रहेछ है।
त्यो ढुङ्गा टिपाल्नु त।
अब यहाँनिर ढुङ्गाले थिचेर यसरी बाहिर बाहिर जोड्नु भएको रहेछ।
यसो कहिलेदेखि यसो गरिरहेको थियो यहाँ? तपाईँ यहीँ काम गर्नुहुन्छ? पहिले नै गर्थ्यो कि हो?
त्यही भयो,
ल यसो भनिदिनु ल, यो मिटर तुरुन्तै जोड्नु अरे है, अनि चाहिँ के अरे फाइन 5000 पऱ्यो अरे, केही पऱ्यो भने अफिस जानु अरे भन्नु ल।
मिटर जोड्दै जोड्दैन यिनीहरू।
मैले हानिदिइसकेँ।
यो चाहिँ वेस्ट पाइप जस्तै छ होइन, सानो त अब मिटर छैन होइन। यसलाई माथिबाट हेर्दा यसलाई बुझाउनुपर्छ। यो कालो पनि थाहा भएन होला है।
यसलाई बन्द गरिदिनु आँट्नुभएको?
बन्द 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 कि यसमा मिटर हुनु पऱ्यो, मिटर र खुस्काएको हो भने फेरि फाइनसहित हान्छौँ।
यहीँकै।
फेरि मिटर त थिएन नि होइन।
ए त्यो त थाहा छ कि, त्यो त थाहा छ, छैन मिटर छैन। यो घडेरीको हो क्या पहिले नि, यो चाहिँ एडिबीले तपाईँको सुरुमै हामीले यो गरेको होइन, पोइन्ट जोडेको हो नि त सर त्यो त नि।
त्यो पोइन्टहरू जोडिदिएको छ, छोडिदिएको, तर ती पोइन्टहरूलाई चाहिँ हामी अहिले बन्द गर्दैछौँ किनकि अब एडिबी होइन,
ए त्यो चाहिँ मैले कुरो बुझेन कि यहाँ भात दिनु म त त्यतिकै हो के हो भन्छु क्या।
यो
यो पनि हेर्नु, यो
यो कसको हामी बन्द गरिदिन्छौँ।
ए ल बन्द गरिदिनु नि त।
बन्द गर्दै गएपछि अब यो कसको थाहा हुँदैन, हामी एक एक घर गएर सोध्दैनौँ होइन। अब यो खेर गएको यस्तो त देख्नु हुँदैन कि उहाँहरूले आफ्नो मेरो हो भन्ने पर्टिकुलरली थाहा भएको भए उहाँहरू आउनुपर्छ र बनाउनुपर्छ अथवा निवेदन दिनुपर्छ, होइन भने यो
हजुर, स्कुलको होला सायद होइन।
चुन्छ भन्नु पऱ्यो यसो फलानु ठाउँमा।
कता बाङ्गो पो हान्दैछ त।
एकछिन एकछिन नकुचाउनु न, एउटा बोरा बोरा ल्याउनु नि। ऊ
यो छिराउनु न, यो चाहिँ
यस्तो रहेछ कि यहाँ सारेको भन्नुहुन्छ, कुमारी श्रेष्ठको नाममा मिटर सारेको भन्नुहुन्छ।
फाइन पर्छ।
अब यस्तो रहेछ यो
मिटर चाहिँ कहाँ छ? यहाँ यो
मिटर उता छ।
मिटर उता गेटमा अरे, त्यो पनि चेक गर्नु, निवेदन दिएर सारेको भन्नुभयो, त्यो पनि चेक गर्नु।
टी जङ्सन,
अब तपाईँले यो कुरा भनेअनुसार होइन, तपाईँले अब कति अब तपाईँ
मिटरभन्दा अगाडि टी जङ्सन रहेछ उहाँको। अब हामी हेर्छौँ यहाँ
थाहा भएन नि, तपाईँले विश्वास कुरै गर्नु भएन, त्यही भएर मलाई शङ्का लाग्यो।
यो घुम होइन, यो घुम अहिले
यो बन्द गरेर त पानी आइरहन्छ, अर्कै कनेक्सन रहेछ क्या यो। यहाँ सारे भन्नुभयो होइन, निवेदन दिएर, त्यो निवेदन पनि हेर्नुपर्छ कि धेरै
ड्युटीमै छ भनेर भन्दै अनि
होला। सँगसँगै
यो चाहिँ अब यो तपाईँहरूले देख्न सक्नुहुन्छ मानवज्यूहरू, यो चाहिँ भनेको यो खोल्ने बानी परेको हुनाले चाहिँ यो पहेँलो भएर टल्केको यसरी होइन, पहेँलो भएर टल्केको हो। नखोलेको तपाईँले हेर्नुहोस् त, यतापट्टि उहाँहरूलाई खोल्न जरुरी हुन्न, त्यसले गर्दा यो कालो छ, खेलाएको छ। अब मिटर छल्नको लागि चाहिँ, यो मिटर छल्नको लागि चाहिँ पानी यताबाट आइरहेछ, पानी यताबाट आइरहेछ। यो मिटर नघुमाउनको लागि चाहिँ यहाँ खोल्नु पऱ्यो, यहाँ खोलेर त भएन। त्यसले गर्दा यो चाहिँ खोल्ने गरेको हुनाले चाहिँ एकदम पहेँलो होइन, टल्किने तरिकाको छ, बुझ्नुभयो क्या त।
यो धाराबाट चलाइरहेको रहेछ भनेको
त्यसले गर्दाखेरि यो यसरी चलाउँछ भन्ने कुरा हो।
यो यहाँ पाइप हाल्ने रहेछ, पाइप हालेर बाँध्ने रहेछ, अनि यो पाइपलाई डाइरेक्ट चलाउने रहेछ, मिटर नघुमाउने होइन।
अब यो चाहिँ के भन्दाखेरि यसरी हातले यसरी खोलिन्छ यो। अब यो हातले खोल्नु कस्तो गर्नु,
ए होइन होइन, त्यस्तो गर्नु हुँदैन। यो भन्नु यो के अरे यहाँ खोलेर चाहिँ यहाँ पानी भर्नुहुन्छ कि यो चाहिँ खोल्नु होइन होइन, यो टुटी खोलेर चाहिँ यहाँ जान्छ क्या पानी।
यहाँ खोलेर, यो खोलेर
यो खोलेर भन्नुभएको यो यस्तो हुन्छ नि त। अनि यो खोलेर चाहिँ हामी यहाँ पानी भर्छौँ कि। यो चाहिँ यसरी खोलेको छौँ अहिलेसम्म हामीले मिटर यसरी।
हो, तर यो पहेँलो भयो होइन, र यसरी हातले खोलिन्छ।
हजुर हजुर,
यो नर्मली हातले खोलिँदैन, रेन्ज चाहिन्छ।
यो किन बाँध्नु
अब यो
यो यहाँ जोड्नुको लागि, यहाँ जोडेको।
यो जोडे त्यहाँ खुसी नै हो त। यो बन्द
घरमा को हुनुहुन्छ नि?
हेलो हेलो हेलो, यहाँ अर्को पनि रहेछ भित्र, यो यताको पानीहरू सब मिटर कहाँ छ? हेलो, तपाईँ हो? तपाईँको धाराको मिटर कुन चाहिँ कहाँ छ?
हाम्रो मिटर त्यहाँ छ कि, अनि त्यहाँबाट यहाँ लगाएको,
कहाँ लाउनु,
बाहिर
परबाट लगाएको। यहाँ धारा पानी अस्ति अस्ति आउँदैन थियो नि त चैत वैशाखमा।
यो हरियो धारा तपाईँको कहाँ छ मिटर?
हजुर, मिटर तल छ।
कहाँ मुनि राख्नु भयो तपाईँको चाहिँ?
यो हामी त भाडामा हो अब।
यो भाडामा हो तपाईँहरू?
अँ
यो के भाडा हो फेरि? यो पानी त यसरी गइरहेछ त, यो मिटरकै पानी हो कि के हो?
है, हो,
ओहो,
बिग्रेको छ अरे, मिटर खोलिरहेछ त्यसो भनेको सुनेको।
ल
अब हामीलाई थाहा छैन।
चिलिम फर्क्यो अब।
हाम्रो त बन्द छ।
ल यहाँ पनि ल हेर्नु।
होइन, हाम्रो त बन्द, हाम्रो त बन्द हो। हाम्रो यहाँ छ त मिटर, हामीले ए त्यो पानी उताकै पानी हो।
ए यो चाहिँ फेरि यहाँ पनि आइरहेछ पानी फेरि। अब यो यस्तो भयो कि यहाँनिर तपाईँले हेर्नुहोस्, यहाँ चाहिँ मिटर खोलिएको छ र खोले पछाडि यत्तिका धेरै पानीहरू छ भनेको गरेर जान दिइरहेको छ। मिटर खोलेपछि मिटर घुम्दैन, बढ्दैन। त्यसका बाजे पानी जति नै जान गए पनि भयो, लेवै आउने गरी यसरी जाँदा पनि भयो, बेथिति गर्दा पनि भयो।
के यो छुट हुन सक्छ? यो सही छ? यहाँ हेर्नुहोस्, ल लेउ लागेर पानी यसरी गएको छ। अब मिटर चाहिँ यसरी खोलिएको अवस्थामा छ। मिटर त तपाईँलाई देखाउँ म।
कहाँको यहाँको मान्छे छैन अरे।
मिटर
भेटियो। अब यो अराजक हो। चाबी खोल्नु त नानी, सार्वजनिक केस लाग्नुपर्ने।
227 460।
भनेको थिएँ।
मिटर खोलिदिने अनि पानी यसरी बगाइदिने, तपाईँहरू प्रत्यक्षदर्शी हुन्छ। पानी तल लेउ आएर खतम छ। यो खालको काम गर्नु हुँदैन, गैर जिम्मेवारी काम।
किन मिटर किन नसोधी खोलेको त?
मैले अघि झर्नालाई भनेको त्यसरी गर्नु हुँदैन।
ल यहाँ पनि यो चर्च लाइनमा नै हो। यो पनि यसरी पानीहरू चाहिँ भनेको दुरुपयोग भइरहेको छ, जताततै फुटाइएको छ। यो एक किसिमको चाहिँ नि अब के भन्ने यसलाई, मानिसहरू भनेको नैतिकवान हुनुपर्छ, समाजमा सबै मिलेर बाँच्नुपर्छ, सबैले खानुपर्छ, नीति र नियमलाई सबैले फलो गर्नुपर्छ। तर हामीले नीति र नियमलाई व्यवस्था गरेर यस्तो किसिमको अराजक शैलीहरू बस्यो भने मान्छे हुनुको कुनै सार्थकता पनि नहोला। मर्दैन मर्दैन।
त्यो अर्कै हो।
ल यहाँ चाहिँ हामीले एउटा सरकारी धारा त्यत्तिकै बेहोरिस अवस्थामा पानी गइरहेको रहेछ।
किन गर्दै रहेछ म त।
त्यो बेहोरिस अवस्थामा प्रयोगमा नआएको, त्यसलाई हामीले चाहिँ बन्द गर्दैछौँ। हजुर, त्यो वासआउट गर्नुपर्ने।
पहिला पनि थाहा थिएन कति वर्ष भइसक्यो, कति चाहिँ थाहा भयो।
उ त्यो खोल्न माथिल्लो होइन, त्यो खोलेको, त्यो माथिल्लो सेतो पाइप चाहिँ।